नमस्ते सबैजनालाई। यति बेला म चाहिँ इन्टरनेसनल एयरपोर्ट मलेसियाको केलाया वानमा छु र मेरो यहाँभन्दा अगाडिको भिडियोहरूमा सबैजनाले कमेन्ट गरिरहनु भएको थियो, कसरी लाने सामान ह्यान्डब्यागमा झन् दिँदैन भनेर भन्नुभएको थियो। उहाँहरूको लागि है यो चाहिँ ह्यान्डब्यागमा चाहिँ दिन्छ। मैले त्यहाँ भनिदिएको थिएँ जति पनि लिन मिल्छ भनेर भनेको, तपाईँहरूले जति पनि लिन मिल्छ भन्ने, कति लिन मिल्छ भन्ने कुरा गर्नुभएको थियो कतिपयले। उहाँहरूलाई मैले के भन्न चाहन्छु भनेपछि जति पनि लिन मिल्छ भन्नाले तपाईँहरूलाई मैले पुरै व्यापार गर्ने हिसाबले पुरै ब्याग भरेर चाहिँ लिन मिल्छ भनेको चाहिँ होइन है। त्यही हो, एउटा मान्छेले 4-5 वटासम्म लिन मिल्छ, 5-7 वटा। अब हामीले लिने भनेको 5-7 वटा हो, त्यहाँभन्दा बढी त कसले लिन्छ र होइन, लिन पनि लिन्न, त्यहाँभन्दा बढी कसैले पनि लिँदैन, बढीमा बढी 4-5 वटा लिन्छ मान्छेले। त्यो भएको कारणले अब 4-5 वटा चाहिँ मजाले लिन पाउँछ ब्यागमा। पावर ब्याङ्कहरू, ल्यापटपहरू, फोन, मोबाइल फोनहरू, टर्च लाइटको ब्याट्रीहरू तपाईँले ह्यान्डब्यागमा हालेर लान सक्नुहुन्छ। अन्य चिजहरू चाहिँ तपाईँहरूले लगेजमै लान सक्नुहुन्छ। तपाईँको आइरन जस्ता, राइस कुकर जस्ता चिजहरू सबै लगेजमै लान सक्नुहुन्छ। जुन ब्याट्रीहरू, जुन पावर ब्याङ्क, ब्याट्री, टर्च लाइटका ब्याट्रीहरू, अनि तपाईँको सेभिङ मेसिन हुन्छ नि त, ब्याट्री सहितको चार्जिङ होला, त्यो खालको चाहिँ ब्यागमा लगेजहरू प्लेनमा राख्दै गर्दा चाप परेर लगेज ब्यागहरू तपाईँको चापिँदै जाँदा चाप परेर त्यो ब्लास्ट हुन सम्भावना हुन्छ ब्याट्रीहरू। त्यो भएको कारणले प्लेनमा खतरा हुनसक्छ, त्यो कारणले चाहिँ नदिएको हो है। अरू बाँकी चाहिँ त्यस्तो खासै अब कमेन्टहरू अब त्यस्तै हुन्, कमेन्टहरू कसैले के भन्छ कसैले के भन्छ त्यो पछाडि नलागौँ, आफ्नो नियम कानुनमा हिँडौँ सबैजना र मजाले लिन पाइन्छ, जान पाइन्छ है। सबैजनालाई त्यही भयो आजको जानकारी पूर्वबाट।